सङ्क्रमणकालीन न्यायाधीशसँग सम्बन्धित विधेयकका विषयमा छलफल जुटाउन गठित कार्यदलले प्रारम्भीक छलफल सुरु गरेको छ। बुधबार सिंहदरबारमा बसेको कार्यदलको पहिलो बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विपदहरूका विषयमा प्रारम्भीक छलफल भएको हो। विधेयकमा रहेको मानव अधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति, महान्यायवक्ताको गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा घटी माग दाबी लिएर जाने लगायत चार विषयमा सहमतिको प्रयास खोजिएको कार्यदल सदस्य प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। छलफलका क्रममा केही सकारात्मक संकेत देखिएको र थप छलफल गरिने उहाँको भनाइ छ। त्यस्तै कार्यदल सदस्य रमेश लेखक र जनार्दन शर्माले पनि सकारात्मक छलफल भएको भन्दै केही दिनमा टुङ्गो लगाउने जानकारी दिनुभयो। Bite bite bite.
विशेष गरी यो टिआरसी विधेयकका सन्दर्भमा विचाराधीन विषय छ, समितिमा छलफल चलिरहेको छ। केही विषयहरूमा कुरा मिलेको छैन, अर्थात् सहमति थप गर्नुपर्ने वा थप छलफल गर्नुपर्ने अवस्था हो। त्यो गाँठो फुकाएर सहमति कायम गरेर टिआरसीलाई अगाडि बढाउनका लागि विशेष गरी नेपाली काङ्ग्रेस, एमाले र माओवादीका तर्फबाट एक एकजनाको, तीनजनाको हाम्रो एउटा सहजीकरण गर्नका लागि एउटा संयन्त्र जस्तो बनेको छ। त्यसको आज हामी बैठक बस्यौँ, केही महत्त्वपूर्ण छलफल भयो। मूलत टिआरसी विधेयकमा अलमल परेको थप छलफल गर्नुपर्ने भनेका चारवटा विषयहरू हुन्। पहिलो हत्याको डेफिनेसन कसरी गर्ने भन्ने कुरा हो। दोस्रो बाल सेना र सशस्त्र युद्धको बेलामा सुरक्षाकर्मी परिवारहरूका पीडितहरूका बारेको, र अर्को स्वतन्त्र सहमति भएन मेलमिलापको क्रममा भने के गरेर जाने, पीडितलाई कोर्टमा जाने अधिकार दिने कि नदिने भन्ने पाटो, र अन्तिम भनेको महान्यायाधिवक्ताले गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा घटी सजाय मागदाबी लिएर जाने भन्ने कुरालाई घटी भने के हो भन्ने कुराको छिनोफानो गर्ने, यो चारवटा विषयमा हामीले टुङ्गो लाउनु पर्ने थियो। आजको बैठकमा हामीले केही महत्त्वपूर्ण ढङ्गबाट सहजीकरण भएको छ। केही विषयमा हामी नजिक नजिक पनि पुग्यौँ, जस्तो घटी सजाय कसरी गर्ने त, घटी सजाय भनेको के हो भन्ने कुरामा केही नजिक पुगेका छौँ। बढीमा 33% सजायको मागदाबी लिएर जान सकिने।